यस्तो मान्छेले कसरी क्लिनिक खोल्ने होला खोइ।
4-5 वर्ष विदेश बसेर आएको मान्छे, उसका साथीभाइहरू पनि धेरै छन्, भेटघाटमै व्यस्त होला। फेरि कहाँ जाने के गर्ने प्लान बनाउँदै होलान्।
निद्रा त मलाई पनि कहाँ लागेको छ र पूर्णिमा। जे होस् निदा जस्तो गरिदिन्छु, एकछिन एलेटाले गर्छिन्, निदाइहाल्छिन् नि।
अहिलेसम्म आएकी छैन छोरी, कहाँ गयो होली त्यो?
किन आत्तिएको, आइहाल्छिन्, कुनै काममा अल्झी होला।
हुर्किएकी छोरी कुनै काममा अल्झी भनेर हुन्छ? जमाना यस्तो खराब छ।
साँच्चै सिरानी पल्टायो भने उसले पनि यही सपना देख्छ रे। एकचोटि सिरानी पल्टाउनु पर्यो।
ए त माइत जानलाई तयार भएर निस्किसकिस्?
हजुर, म माइत जान लागेको, चाँडै गएर चाँडै आउँछु नि है।
जा जा। हेर, यो जनै पूर्णे रक्षाबन्धन भनेको हामी हिन्दूहरूको ठुलो चाड हो। यसलाई जोगाइरहनुपर्छ, यो संस्कृति बचाइरहनुपर्छ। बरु चाँडो आउनु नि है। धन्य भगवान्, त्यस्तो अवस्थाकी बुढी आज एक्लै माइत गएर एक्लै आउन सक्ने भयो है। हेर बाबै, राखी बाँधेर दाजुभाइलाई आशीर्वाद दिनुपर्छ र आफूले पनि आशीर्वाद दिनुपर्छ। जा जा।
हुन्छ।
अनि सङ्गीता खोइ त?
सङ्गीता भित्रै छु।
ए ल, त पनि माइत गएर चाँडो आउनु है। म पनि यसो मन्दिरमा जनाइ र डोरो लगाएर आउँछु है त।
मेरो दाजुको आयु लामो होस्, कुनै पनि बाधा अडचन अनि सङ्कटले छुन पनि नसकोस्। भगवान्ले तपाईँको हरेक मनोकामना पुरा गरोस्। भगवान्ले तपाईँलाई सधैँ साथ दिउन्।
Thank you बहिनी। अरू पनि भन्नु बाँकी छ कि?
छ नि, किन नआउनु, भन्दै त छु नि। आज राखी बाँध्ने दिन सधैँ खुसीले भरिपूर्ण होस्, यही शुभकामना दिन्छु है। अँ साँच्ची होस् भन्दिनँ।
भन्न भन्, के हो? आजको दिनमा दिदीबहिनीले दाजुभाइलाई दिएको आशिष लाग्छ रे। बहिनी, मलाई त्यस्तो आशिष दे जसलाई कसैको श्रापले पनि भङ्ग नगरोस्।
यो बन्धन यस्तो बन्धन हो दाइ, जसलाई कुनै पनि दैव, सङ्कट अनि अनिष्टले छुनसम्म पनि सक्दैन। संसारभरिका सबै दाजुबहिनीहरूबीच यस्तो ममताको बन्धन बाँधियोस् जसलाई दैवले पनि डाहा गरोस् तर रिस नगरोस्।
बहिनी, तँ सानी छस्, तेरो यो ममतामय दिमाग लाग्छ बुद्धिले मात्र भरिएको छ। तँ आफ्नो मात्र होइन बहिनी, तँ सबैको भलो चाहन्छस्। तेरो मनोकामना पनि सधैँ पुरा होस्, सधैँ अरूको भलाइमा तेरो मन जाओस्, तेरो अनिष्ट कहिले पनि नहोस्।
ल ल भयो, तपाईँको आशीर्वादले म पूर्ण छु। अब मलाई टिका लगाइदिनुहोस् अनि धेरै दक्षिणा दिनुहोस्।
त्यति मात्र होइन, तँलाई यो लुगा पनि ल्याइदिएको छु।
Thank you दाइ।
दक्षिणा मात्र होइन मेरी पुतली, त भन मात्र, तेरो लागि यो संसारमा पाइने सबै थोक म पुऱ्याइदिन्छु। ल भन, तँलाई के चाहियो? सम्भव भएसम्म र यो ज्यानले सकेसम्म तेरो खुसी र तेरो इच्छा तेरो पोल्टोमा ल्याएर राखिदिन्छु म, र यो संसारभरिको खुसी र उमङ्गले रङ्गाइदिन चाहन्छु म तेरो जिन्दगीलाई।
होइन दाइ, पर्दैन, मलाई के कमी छ र? म त त्यसै जिस्केकी पो त। बुवा आमा कस्ता थिए त्यो त यो अभागिनीले कहिले देख्न पाइन, तर बुवा आमाको माया कस्तो हुन्छ त्यो भने भोग्दैछु। वास्तवमा भन्ने हो भने दाइ, मेरो संसार एउटै बिन्दुमा छ। दाइ, यो साथ कहिले नछुटोस्, यही माग्छु म।
छुट्दैन छुट्दैन, भगवान्ले नै लेखेर पठाइदिएको हाम्रो नाता यो जन्ममा मात्र होइन, जन्म जन्म रहन्छ पवित्र बन्धन भएर। अँ साँच्ची, आज राखीको दिन चेलीबेटीलाई जे आशिष दियो त्यही पुग्छ अरे। भन बरु म के दिउँ?
मैले जे माग्यो त्यही दिनुहुन्छ त?
भन्न पहिला, यदि मैले दिन सकिनँ भने तेरो छेउमा अनुहार पनि देखाउँदिनँ म। ल भन, के दिउँ?
होइन होइन दाइ, त्यस्तो केही पनि होइन। र पनि फेरि अर्को जुनीमा म हजुरकै बहिनी भएर जन्मन पाऊँ, यति भए पुग्छ।
बहिनी, थाहा छैन पछिल्लो जन्ममा के हुन्छ, तर छोरी भए पनि बहिनी भए पनि मेरै चेली भएर जन्मनु है। भगवान्सँग म यही प्रार्थना गर्छु, सधैँ तिम्रो पाउ पुज्न पाऊँ।
तिमीले जे भन छोरी, तर तिम्रो अनुहारले केही छलिरहेको भान हुन्छ मलाई। वर्षको दुईवटा चाड आउँछ, तिम्रो मन रोएको देख्छु म।
बहिनी, थाहा छैन पछिल्लो जन्ममा के हुन्छ, तर छोरी भए पनि बहिनी भए पनि मेरै चेली भएर जन्मनु है। भगवान्सँग म यही प्रार्थना गर्छु, सधैँ तिम्रो पाउ पुज्न पाऊँ।
दाइ, भन्छन् यो जुनीमा पाप गर्यो भने अर्को जुनीमा किरा फट्याङ्ग्रा भइन्छ रे, र यो जुनीमा लोभ गर्यो भने अर्को जुनीमा कुकुरको जुनी भइन्छ रे। भोलि कस्तो देखेको छ र दाइ? जन्म होस् त तपाईँकी बहिनी भएर, नहोस् त बरु अगति नै परू।
ध्यात लाटी, त्यस्तो पनि बोल्ने कुरा हो? हाम्रो पवित्रता र हाम्रो सकारात्मक सोच सबैमा छ। हाम्रो नाता जन्म जन्मको छ। भयो, छाड्दे यस्तो कुरा। आज राखीको दिन दाजुभाइ हुनेहरू त यसरी खुसी मनाउँछन्, नहुनेहरूको व्यथा कस्तो हुन्छ होला।
छोरी, म मन्दिरमा गएर जनै फेरेर आउँछु, तिमी खाना पकाउँदै गर है।
हस् बाबा।
के भयो बा तिमीलाई?
केही भएको छैन। अँ साँच्ची, मम्मी त आजै आउनुहुन्छ नि होइन बाबा?
खै छोरी, दाजुभाइलाई राखी बाँध्न गए कि एक रात पनि नबसी के आउने र? छोरी, तिमीहरूको नैराश्यताले धड्किन्छ मेरो मन। छोरी नै छोरा हुन् भनेर मन त बुझाइन्छ, तैपनि कुनै न कुनै दिन त छोराको आवश्यकता खड्कदो रहेछ छोरी।
तर होइन बाबा, म त्यो कुराले निराश भएको।
तिमीले जे भन छोरी, तर तिम्रो अनुहारले केही छलिरहेको भान हुन्छ मलाई। वर्षको दुईवटा चाड आउँछ, तिम्रो मन रोएको देख्छु म। आज राखीको दिन हातमा राखी लिएर निराश हुन्छौ तिमी। तिहारमा मखमली फुलको माला हातमा लिएर निराश हुन्छौ।
त्यो सोचेर होइन बाबा, दिदीको याद आयो। दाजुभाइ नभएर के भएर हामी दिदीबहिनी नै एकअर्कालाई दाजुभाइ मानेर राखी बाँध्थ्यौँ। कहिले उसले मलाई भाइ बनाउँथे भने कहिले मैले उसलाई दाइ बनाएर राखी बाँध्थ्यौँ। तर आज ऊ के गर्दै होली, यही सोचेर बाबा।
ए, हिजो बेलुका गीताले फोन गरेकी थिए, ऊ फोन नलाग्ने ठाउँमा छ रे, फोन लागेन भनेर नआत्तिनु भनेकी छ। भोलि राखीको दिन बहिनीको फोटोमा राखी बाँध्छु भनेकी छ। ल म अहिले गएँ है त। ए छोरी, तिमी पनि हिँड न मन्दिरमा, जनै डोरो हुँ बाँधेर आउँला। ल हिँड।
होइन बाबा, प्रसाद र डोरो यहीँ ल्याइदिनुहोस्। अब म दिदीको फोटोमा नै राखी।